भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। हरियो खुर्सानी अनि फेरि यस्तो नक्कली छोरी पाएपछि गाह्रो हुने रहेछ। मेरो कति नक्कल बाटेको नि, त्यसपछि मेरो सब्सक्राइबर चाहिँ यति घटेछ, के कारणले घट्छ यदि हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज म फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथ। आज चाहिँ 1 गते नि, आज चाहिँ भदौको 1 गते लागिसक्यो, भदौ पनि लागिसक्यो साथीहरू। अनि आज चाहिँ शनिबार, अनि शनिबारमा हामी के के गर्छौँ, बिदाको दिन छुट्टी के के गरेर मनाउँछौँ भनेर देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँले हेरिदिनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला भन्दै, अनि हामी चाहिँ आज, म चाहिँ आज बिहान नै 5 बजे नै उठेको। अनि 5 बजे शनिबारको दिन चाहिँ अलिकति सरसफाइ पनि गर्नु पऱ्यो भनेर सबै काम गरिसकेँ। अनि फेरि फर्केर सुत्छु भनेर एकछिन 6 बजे 6:30 बजीतिर फर्केर सुतेको। यहीँ परपट्टिको घरको मान्छे त पट्याएर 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 बोलेछन्। यति रिस उठेको मलाई त, अनि सुत्नै सकेन। म फेरि मान्छे कराएपछि निदाउन नसक्ने के, दिउँसोमा पनि रातमा पनि। अनि अघि झन् बिहान हो, अनि मान्छे उठ्ने बेलामा फेरि फर्केर सुतेको, अनि त्यही भएर होला अनि सुत्न पनि पाइनँ। अहिले दिउँसोमा चाहिँ फुर्सद भएपछि सुत्ने हो, तर कामहरू धेरै छन्। अनि यिनी हुन्, आऊ
म
माथि आऊ न। अनि यिनी चाहिँ नुहाउन लाग्छन्, अब नुहाइ धुवाइ पनि गर्नु पऱ्यो नि त। अनि यिनको पालो हो नुहाउने, अनि यता चाहिँ यिनले नुहाउँछन्। अनि फेरि अहिले गर्छौँ।
काटिदिनु न,
अह म दिन्न काँटा।
म किन्छु है अब।
अह ए किन कि नकिन मलाई थाहा छैन है, पैसा कमाउने मान्छेलाई भन्, मलाई नभन्।
I need the money,
अँ के म किन्दिनँ कञ्चन, काँटा किन्दै भाँच्दै गर्ने। अनि अझ
चाहिएन मलाई।
जा छिटो नुहा, अब नानीले नुहाउने हुन्छ नि। अनि साथीहरू म चाहिँ अब फेरि खानासाना बनाउँछु, अनि के के गर्छौँ सबै कुरा देखाउँछु, हेरेर सपोर्ट गरिदिनु होला। अनि साथीहरू यहाँ चाहिँ हामी उठेर यिनी चाहिँ के खेल्छन् यहाँ, के खेल्यो नक्कल पारेको। ए यिनी चाहिँ टिका लाउँदैछन् क्या, यहाँ पूजाको टिका। अनि यिनी छन् यहाँ, यसरी सुतेछन् अल्छी। यिनी पनि बिदा आज छुट्टी मनाउनलाई अल्छी गरिन्छन् कि साथीहरू। आज चाहिँ यति राम्रो घाम लागेछ बाहिर, यति राम्रो घाम गरेछ। अनि त्यही हो साथीहरू। यिनीहरू चाहिँ यहाँ कपाल बाँधिरहन्छन्, नक्कल सकल पारिन्छन्, नुहाइ धुवाइ गरेर चिटिक्क परेर। अनि यहाँ चाहिँ के भयो भनेपछि मैले भिडियोमा बोलेको थिएँ, तर भिडियोमा भोइस आएनछ क्या, अनि त्यही भएर मैले भोइस ओभर गर्दैछु। अनि यिनीहरू चाहिँ कहिले नमिल्ने मान्छे, झगडा मात्र गर्ने मान्छे, आज चाहिँ पश्चिमबाट घाम उडाएको छ। यिनीहरू चाहिँ एकदमै मिलेछन् आज, होइन र पुम्पु? अनि अर्को चाहिँ टोइलेट जानलाई उता भित्रतिर छिर्दैछन्। अनि मैले फेरि यिनीहरूलाई के के भन्दै जिस्काउँदै थिएँ क्या, अनि हाई मा लभ you भन्दैछ मेरो नानीले फेरि। अनि आवाज आएन नि त, अर्कोले पनि त्यही भन्दैछ। आवाज आएन रहेछ, पछि लास्टमा सुनेको त आवाज नै आएन कि के भएको होला साथीहरू। यहाँ चाहिँ मैले चाहिँ अब म अचार बनाउन जान्छु साथीहरू भनेर के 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 भन्दै गफ छाड्दै भिडियो बनाउँदै गरेको थिएँ। अनि लास्टमा त यसमा पनि भोइस आएनछ। अनि के भएर दुई तिनवटा भिडियोमा नै भोइस नआएको क्या, अनि नसुन्नेको। अनि त्यही भएर कति भिडियोहरूमा त म त फालेँ नि त, अनि बोलेको अब के भोइस ओभर गर्नु भने के बोलेर गर्नु होइन र, त्यही भएर त्यही हो साथीहरू। अनि पछि चाहिँ अफ सब गरेर मोबाइल गरेर आयो साथीहरू। अनि यता चाहिँ म अचार बनाउँदैछु, भिडियो हेरिदिनु होला। यहाँ चाहिँ मैले अचार बनाइसकेँ साथीहरू। अब म चाहिँ डिब्बामा प्याक गर्छु। यसमा चाहिँ मैले के के हालेँ भनेपछि हरियो खुर्सानी, अनि फेरि तोरीको फल पिसेर, अनि तोरीको फल भन्नाले तोरीको गेडा पिसेर, अनि फेरि जिराको धुलो पिसेर, अनि अरू त केही नै हाल्न। अब लसुन हालेपछि चाहिँ राम्रो हुन्छ, तर म चाहिँ लसुन खाँदैन अहिले चाहिँ। अब यो आउने सोमबारसम्म नखाने भएको भएर म चाहिँ लसुन चाहिँ हालेन। अब अनि नुन बेसार छ, अरू त केही पनि छैन। म फेरि त्यस्तो साह्रो मरमसला हालेको मन पर्दैन के अचारहरूमा, त्यही भएर साडा बनाउँछु। अब चाहिँ म प्याक गर्छु अनि देखाउँछु। मैले चाहिँ अचार पनि बनाइसकेँ साथीहरू, अनि बनाएर पनि प्याक गरिसकेँ मैले यसमा। अनि यसमा चाहिँ फुल भयो, पुरै फुल प्याक गरेँ। अनि यसमा चाहिँ खासै राम्रोसँग भरेन क्या। अनि यसमा चाहिँ म भोलि प्याक फुल गराउँछु क्या, भोलि भराउँछु। छ नि त त्यहाँ माथि अर्को लटको मुला चाहिँ माथि घाममा सुकिरहेछ कि। अब आजको घाम सुकाएर भोलि मात्र बनाउँछु या बेलुका बनाउँछु म। अनि त्यही हो साथीहरू। अनि यही हो, अब पछि कस्तो हुन्छ के हुन्छ फेरि देखाउने छु। मिठो भयो भने चाहिँ म खाएर देखाउने छु, तितो भयो भने चाहिँ फालेर देखाउने छु। यो नक्कल पारेर एक नम्बरको यता हेर्दैछु न, धेरै नक्कल छ यिनको। ए कस्तो कपाल बाँधेछन् के हो, दुर्केश थापा हौ?
नाइ।
खोइ यता हेर्दैछु न एकचोटि, यता हेर्दैन, दुई तिल हेर न यता, दुई तिल यता हेर न, पम्पु हेर न, कञ्चन
म त सिम्पलै छु।
फोटो खिचिदिन्छु के।
बनाउने मान्छे।
कपाल राम्रोसँग देखाउ न, हो त्यस्तो। कञ्चन यता हेर। यिनीहरू चाहिँ धेरै नक्कली छन् कि साथीहरू, सानैदेखि। यिनीहरू चाहिँ धेरैभन्दा धेरै नक्कली छन् साथीहरू, के गर्नु, यस्तो नक्कली छोरी पाएपछि गाह्रो हुने रहेछ। मेरो क्रिम अस्न अहिले चाहिँ म क्रिम सिरिम त्यस्तो केही नै लाउँदिनँ क्या। अनि पहिला पहिला चाहिँ क्रिम सिरिम लाउने बेला त स्कुलबाट आएछन्, मेरो क्रिम डराएछन्, कति नक्कल पार्थे कति नि। अनि एउटा ढ्याडुको चाहिँ तिनको चाहिँ फेस बिग्रो, अनि त्यहाँदेखि छोडेछन्। अनि अहिले चाहिँ मैले क्रिम लाँदिनँ नि त, अनि क्रिम हुन्न घरमा, मेकअपको सामानहरू नभएको भएर लाउँदिनँ। त्यही हो साथीहरू। अनि एउटा कुरा चाहिँ म के भन्छु भनेपछि मेरो सब्सक्राइबर चाहिँ यति घटेछ, यति घटेछ सब्सक्राइबर, किन के कारणले हो। अनि भ्युज पनि घटेछ, अनि
हुन्छ तर यस्तो
मन दुखेछ साथीहरू सब्सक्राइबर घटेको भएर। अनि के कारणले घट्छ अनि मलाई चाहिँ जान्न मन छ कि। अनि यदि हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला, अनि कमेन्ट गरेर मलाई जानकारी गराउनु होला के कारणले सब्सक्राइबर घट्छ होइन। अनि एउटा मात्र सब्सक्राइबर बढ्ने बेला त कति खुसी हुने हुन्छ नि त, अनि दिनको 3-4वटा सब्सक्राइबर घट्ने बेला चाहिँ यति मन दुख्ने रहेछ क्या। अनि म चाहिँ मनोबल नै कमजोर हुन्छ नि त, अब गर्न मनै लाग्दैन क्या कामहरू, अनि भिडियोहरू बनाउन मन लाग्दैन नि त सब्सक्राइबर घट्यो भने। त्यही हो साथीहरू। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु। फेरि अर्को भिडियोमा आउनेछु। भोलि पनि म अचार नै बनाउने छ सायद, के के हुन्छ फेरि भोलि भेटौँला भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छु।